खान्छ त ढिलो आएछ त नि।
बाबा
हजुर
मैले सके किन्ने आइत
हप्पै त्यस्तो किन्नुहुन्न नि छोरो।
त्यस्तो मोटा अरे मम्मीले दिँदो अरे
के ल्याउनु भएको यस्तो?
यस्तो मोटे खाइदियो
चक्लेट किन्ने अनि त्यसपछि
खाइदियो अरे यो मोटा
कसको लागि हो? आफ्नै लागि हो?
ओ
ए ल,
यो त मोटा दागी हो, त्यस्तो मोटे खाने हो
यस्तो धेरै खानुहुन्न नि छोरो। अनि स्कुल गएर आउनुभयो तपाईँ?
खायो
स्कुलमा केले पढ्नुभयो आज?
हिरो पटेको भयो।
आज पढ्नु भएन? के पढ्नुभयो?
कको
हो
पोतैमा आएको
हो।
उतो यो उतो त मेरो गाडीको कोटा भयो,
अनि गाडी के गर्नुभयो तपाईँले?
गाडी चाट भयो र होइन चाट भयो।
बिगार्नु भयो क्या हो? ल जाऊ, पानी खाने, बस्ने, पानी खाने, हस् साने।
मम्मी खाने खाने
आज चाहिँ म घरमै छु।
खाने
घरमा चाहिँ
मम्मी
कलर गर्ने कार्यक्रम छ। यस्तो छ मेरो टोल चाहिँ। आज चाहिँ घरको कलरिङ गर्ने काम छ। यो चाहिँ खास कलर गर्ने बेला चाहिँ भएको थिएन, तर के भयो त भन्दा केएनपीको मैले 7 वर्ष वारेन्टीको लगाएको थिएँ। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अलिक कलर गयो जस्तो लाग्यो। अनि कम्पनीलाई मैले कुराकानी गरिसकेपछि कम्पनीले चाहिँ त्यसको लागि फेरि कलर दिँदो रहेछ। त्यस 24-25 लिटर, 24 लिटर कलर दिने भयो। अनि फेरि मान्छे बोलाएर घरमा चाहिँ फेरि लाउन थालेको। त्यस्तो छ, यस्तो छ। पोहोरैदेखि कलर अलिक गयो जस्तो लागिरहेको थियो। अनि कलर चाहिँ फेरि कस्तो हुँदो रहेछ भने त्यो 10 वर्षे 7 वर्षे कति कतिको हुँदो रहेछ। मैले चाहिँ 7 वर्षे लगाएको थिएँ। अनि एउटा राम्रो चाहिँ त्यो लाग्यो मलाई, ठिक लाग्यो। कलर गयो, समस्या देखिए जस्तो छ भन्ने बित्तिकै चाहिँ हेर्न आउने रहेछ। अनि हेर्न आएपछि चाहिँ कलर गएको जस्तो लाग्यो भने चाहिँ अनि फेरि दिँदो रहेछ, त्यसलाई चाहिँ फेरि लगाउनु भनेर। त्यसकै लागि चाहिँ अनि आज चाहिँ गरिरहेको छौँ। यस्तो छ। सबै 20 लिटर नै ल्याउनु भयो आजै सबै कि के गर्नुभयो?
20 र 20 र 4 लिएर।
ए 24 ल्याउनु भयो? ए ओहो, फुललाई पानी हाल्ने बेला पनि भइसकेछ। कस्तो राम्रो फुलेको, रातो छ है। अनि केएनपीको चाहिँ त्यसरी 7 वर्ष 10 वर्ष वारेन्टी दिएकोलाई अगाडि नै कलर डिस्कलर भयो, उडेको जस्तो भयो भनेर चाहिँ कम्प्लेन गर्दाखेरि त्यसरी दिँदो रहेछ।
मम्मी यो त म खाने मम्मी यो खाने म।
खान्छ के खानुभएको सानो? हात पहिला धुनुहोस्, पहिला हात धोएर मात्रै खाने हो नि त, हो है। छोरो बोङ हुन्छ, खान्छ यता आउनु साने।
औ के गरेको यहाँ कहाँ गएको?
म यता बाहिर गएको।
हो त
हो त भन्छ अझ।
त यहाँबाट तिमी।
यहीँबाट।
मेरो खाजा चाहिँ कोदोको रोटी र मही। खोइ मही पनि अलिकति हालौँ न, कुन हो?
किन चिनी पनि हालेको?
अनि चिनी हाल्नु त मिठो हुन्छ।
म त्यतिकै ठिक छु। आजको खाजा चाहिँ यस्तो छ।
खास यो कोदोसँग घिउ खानु हुँदैन।
कहाँ टिकटकमा हेरेको?
त्यही रिमेशले पहिला औषधि दिने त्यो उसले आयुर्वेदिक डक्टरले भनेको।
त्यसले त जे पायो त्यही भन्छ। त्यसको पोस्टमा मैले कमेन्ट गरेको थिएँ कि कति कल आयो नि, मलाई हाँस उठ्यो अस्ति न।
कल आयो अरे।
कल धेरै आएको थियो क्या, पत्रकारहरूको, अन्य अन्य मान्छेहरूको।
अनि
पछि मैले हटाइदिएँ।
पत्रकारहरूलाई कहाँबाट समाचार
रिमेशको बारे नै मैले कुरा उठाएको थिएँ नि त। धेरै पछि यस्तो खाएको मिठो भयो। उहिले चाहिँ अब गाउँमा कोदोको ढेँडो धेरै, भुटेको मकै धेरै
तरकारी सब
खानु पर्यो भनेर गाउँ छोडेर भागेको, सहर पस्यो। अहिले अब यही खोजी खानु परेको छ। यस्तो छ पाला, गाह्रो छ। सुशान्त पनि खान्छ यो त, रिमेश मात्रै खाँदैन।
खान्छ रिमेशले।
खान्छ, बनाइदिउँ त।
बनाउँदै हो भने भान्जी पिठो यसो भिजाउनुहोस् है।
मलाई त अझै मिठो त फाफरको लाग्छ, के गर्नु अब फाफर पाउनु छोडिसक्यो, यस्तो बेस्ट लाग्छ कि। फाइनल्ली कलर गरेपछि चाहिँ यस्तो देख्यो घर। यो पछाडि चाहिँ खास सेतो लगाएर यत्तिकै छोडिदिएको थियो, यसपालि चाहिँ यसो पनि हालिदिएँ, कलर थपिदिएको। अनि योभन्दा यता जिरो स्ल्याब पछाडि पनि हालिदिएँ, ठिकै देखिएको छ। यो चाहिँ खाली जग्गा यता छिमेकीको। यता त मकै पनि यत्रो यत्रो भइसक्यो, दोहोऱ्याउने बेला भइसक्यो त, अस्ति छोडेको जस्तो लाग्छ। कत्रो कत्रो भएको त मकै। यता पनि लगातार बनिरहेछ घरहरू छिमेकीहरूको। हाम्रो एरिया चाहिँ यस्तो छ है, मस्त सुतिरहेछस्। कलर चाहिँ होस्, तर फेरि यो कलर चाहिँ दिएन, यो कलरमा चाहिँ खासै गएको भनेन। अर्को अलिकति बढी, अलिकति डार्कवाला यो ठुलो पाटातिरको चाहिँ र यो पट्टीको चाहिँ कम्पनीले नै दियो। जे होस् कम्पनीले नै दिएको। यो फेरि यो भित्ताहरूको अर्कै कलर हो, यो चाहिँ दिएन फेरि, त्यस्तो रहेछ। यो माथिको अनि कौसीको भित्रतिर चाहिँ दियो, कम्पनीले नै दिँदो रहेछ। यता पनि त्यही भएर फेरि लगाइदिएको, यता त बिग्रेकै थियो। अहिले चाहिँ अलिक फुलहरू पनि राम्रो हुन थाल्यो, बर्खा लागेर होला पानी पनि आउनु थाल्यो, त्यसपछि चाहिँ अलिक राम्रो देखिँदो रहेछ। यसमा चाहिँ मैले चेन्ज गरिदिएँ फुलहरू, सानो सानो राखिदिएको, अलिक बनाउनु छ सेतो सेतो गमलामा।
फेरि यो भित्रको लागि चाहिँ दिएन कम्पनीले, यस्तोतिरको दिएन, बाहिर बाहिरको चाहिँ कलर गएको चाहिँ जस कम्पनीले बेहोर्दो रहेछ। यो भित्तामा पनि फेरि दिएको चाहिँ होइन, यो एरियाको चाहिँ दियो यस्तो। अनि मेन मेन ठुलो जस्ट 24 लिटर जति कम्पनीले बेहोरिदियो, तर अलिकति थोरै कलर चाहिँ चेन्ज गर्नु पर्यो। पहिलाको चाहिँ मेजेन्डा युज भएको, त्यसैले कलर गएको भन्ने र त्यस्तो खालको एक्सेप्ट गर्यो। खास चाहिँ समस्या थियो होला। यस्तो यस्तोतिर पनि जे होस् गरियो। यो भाग यस्तो भाग जिरो स्ल्याबमा पनि गरेँ, यता पनि, यता चाहिँ आफ्नै पैसाले फेरि गरेको। यता त यस्तो छ फेरि, त्यहाँ हाइवे छ, उता सडक पारी चाहिँ फेरि के भन्छ स्मार्ट सिटीले गर्दा भूकम्प पछिदेखि रोकिएको बिजोग छ। त्यताको सबै किनिसकेको छ मान्छेले, घर चाहिँ बनाउनु पाएको छैन। यो सडक चाहिँ अहिले आयो पुरै पिच भएको छ है, टेलिकमदेखि मूलपानी चौर हुँदै उता कोटेश्वर निस्किन्छ, त्यस्तो छ यो चाहिँ। आज त पानी पर्ला जस्तो देखेको थियो, अहिले त दामी देखिरहेको छ मौसम त, जस पुरै आकाश खुला छ। यो एरियातिर अहिले हेर्दा हेर्दै खुल्ला थियो, झ्याम्के झ्याम घर बनिरहेछ, केही बाँकी छैन। यो घर पनि एक तले थियो पनि बन्दैछ, त्यता एरिया बन्दैछ, यता पनि बन्दैछ। त्यो माथि देखिएको चाहिँ थली हो। तारेभिर चाहिँ आज कुहिरोले छोपेको छ। यो चाहिँ मेरो कौसी हो, यस्तै छ। अनि ठिकै लाग्यो जे होस्, केएनपी म त दिँदैन होला भनेको, जे होस् कलर चाहिँ दियो। अब वारेन्टी अनुसारको काम नगरेपछि कलर डिसकलर भएपछि त दिनु परिहाल्यो, दिन्छ जस्तो चाहिँ लागेको थिएन, तर दिँदो रहेछ।